सरकारले जे पनि बीपीको इसाराले, जे पनि बीपीको निर्णयले चाहिँ हामी चल्नुपर्ने भने हामीलाई किन बीपी चाहियो? आम स्थानीय नागरिकको हक अधिकार जोडिएको छ त यसमा? छैन नि त। किनभनेदेखि आज आएर हिजोको दिनमा जुन बीपीले आज पुरानो हस्पिटलको त्यो स्वामित्व लिएको छ, यसमा आम धराने र स्थानीय सरकारको स्वामित्व हुनुपर्ने कि बीपीको? यो पनि म प्रश्न गर्न चाहन्छु। आज हामी एउटा अस्पतालको जग्गाको र अस्पतालको कुरा मात्र होइन, यहाँ धरानेसँग जोडिएको विश्वास, धरानेको हक अधिकार र धरानेको स्वाभिमान कहाँ छ भनेर भन्न चाहन्छु म। सबै धरानको सम्पत्तिमा यदि धरानेकै हक अधिकार हुँदैन, धरानेकै चाहिँ इच्छा विपरीत निर्णय गरिन्छ भनेदेखि हामी धरानमा बसेर धराने भन्ने हैसियत राख्छौँ? यो पनि म प्रश्न गर्न चाहन्छु। तपाईँ हामी सबैलाई एकपटक गम्भीर भएर सोच्नुहोला। हिजोको दिनमा जुन बीपी प्रतिष्ठान पुरानो, जुन पुरानो छाता चोकमा रहेको पुरानो हस्पिटल चाहिँ बीपी प्रतिष्ठानको कन्ट्रोलमा थियो, त्यति बेलासम्म ठिकै छ, हामी धरानेले बीपी प्रतिष्ठानबाट स्वास्थ्य सेवा सुविधा पाइरहेका थियौँ, त्यसैले त्यति चासोको विषय भएन यो तपाईँ हाम्रो लागि। तर आज आएर हामीले यो सोच्नुपर्ने अवस्था बाध्यता आएको छ, किनभने बीपीले जुन बिमा संस्थान अन्तर्गत बिमितले तपाईँ हामीले सेवा सुविधा पाइरहेकोमा आज एउटा जुन निर्णय गर्न गइरहेको छ, त्यसमा 3 महिना, लगभग 3 महिनासम्मको समयावधि तोकेर आलटाल गर्ने कुरा भएको छ। जुन प्राथमिक अस्पताल नभएको खण्डमा धरानमा प्राथमिक अस्पताल छैन भनेर चाहिँ आज हामीले पाइरहेको, लिइरहेको जुन स्वास्थ्य सेवा सुविधा छ बिमा मार्फत, यसको लागि चाहिँ धरानभन्दा बाहिर धरान आसपासका क्षेत्रबाट चाहिँ तपाईँ हामीले स्वीकृति लिएर मात्र जुन बीपीबाट चाहिँ स्वास्थ्य सेवा सुविधा पाउने कुरा छ, यो अवस्था सिर्जना भएर आज हामी गम्भीर भएर जुन हाम्रो छाता चोकमा रहेको पुरानो हस्पिटलको बारेमा सोच्न बाध्य छौँ र यो 3 महिनाको अवधिभित्र हाम्रो माग कृपया गरेर केन्द्र सरकारलाई म यहाँ आम मिडिया मार्फत भन्न चाहन्छु, जुन 3 महिनासम्मको समयावधि दिनुभएको छ, यो 3 महिनाभित्र छाता चोकमा रहेको प्राथमिक स्वास्थ्य चौकीलाई नगरको मातहतमा ल्याउनु पर्यो। तपाईँहरूले यसमा समन्वय गरिदिनु पर्यो। बीपी प्रतिष्ठान लगायत केन्द्र सरकारले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा कार्यपालिका बैठकबाट पनि यो कुरा पास भइसकेको र यो कुरा बारम्बार उठेको कुरा तपाईँ हामीलाई अवगतै छ। किनभने यदि भोलि गएर बीपीले धरान उपमहानगरपालिकालाई पुरानो हस्पिटलको स्वामित्व दिएको खण्डमा हाम्रो धरान उपमहानगरपालिकाले नै त्यसलाई अझ व्यवस्थित र आधुनिक तरिकाले सेवा सुविधा धरानेलाई उपलब्ध गराउनेमा कटिबद्ध भएर एउटा बाचासहित हाम्रो धरानका नगर प्रमुख मात्र नभएर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ समर्थन रहेको छ। त्यसैले अब जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण आम धराने नागरिकहरू यस विषयमा गम्भीर भएर उत्रिनु पर्यो भनेर भन्न चाहन्छु। आज हामी कुनै राजनीतिक इस्युको लागि यहाँ उपस्थित भएका छैनौँ। एउटा अस्पताल जस्तो, स्वास्थ्य जस्तो गम्भीर संवेदनशील विषयमा आवाज उठाउनका लागि हामी स्वतन्त्र नागरिक समाज यहाँ तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। किनभने स्वास्थ्य जस्तो चिजमा राजनीति हुनु हुँदैन र जुन हिजोको दिनमा बारम्बार बारम्बार धरानेले अन्याय सहँदै आएको थियो, अब त्यो अन्याय धरानेले सहँदैन। म यही भेला मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, बारम्बार जुन आम धरानेको इच्छा, चाहना, भरोसा विपरीत केन्द्रले निर्णय गरिरहेको छ, स्थानीय सरकारको सम्पत्ति, स्थानीय सरकारको मातहतमा रहेको विकास र पूर्वाधारको चिजमा केन्द्रले बार बार हस्तक्षेप गरिरहेको छ, यसमा अब धराने चुप लागेर बस्दैन। यो अन्याय विरुद्धको अब आवाज उठाउन स्वतन्त्र नागरिक समाज अगाडि बढिसकेको छ भनेर पनि सम्पूर्ण म यहाँ उपस्थित सबैजनालाई आम।
धरानी नागरिकहरू सबैजनालाई यो अवगत गराउन चाहन्छु। त्यसैले पनि हामी कुनै पनि द्वन्द्व चाहँदैनौँ। यस विषयमा सम्बन्धित निकाय केन्द्र सरकारले गम्भीर भएर सोचिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु। भोलि गएर जुन अवस्था जटिल अवस्था आउनुभन्दा अगाडि नै सोचेर यस विषयमा सरकारले छिटोभन्दा छिटो यो 3 महिनाभित्र केन्द्र सरकारले जुन बीपी प्रतिष्ठानलाई चाहिँ पुरानो हस्पिटलको स्वामित्व दिएको छ त्यो तुरुन्त फिर्ता हुनु पर्यो र हाम्रो नगरपालिकाभित्र धरान उपमहानगरपालिकाको स्वामित्वमा पुरानो हस्पिटल आउनु पर्यो भनेर यो भेला मार्फत म माग गर्दै आज मेरो भनाइ सुनिदिनु भयो सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैजनाले यो हाम्रो अन्याय विरुद्धको आवाजमा एकजुट भएर लाग्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभियन्ता मुना राईज्यू।
स्वतन्त्र नागरिक समाजका नगर सदस्य आदरणीय नाना मुना राईज्यूलाई। र हामी यति बेला कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ। सम्पूर्णमा जानकारी गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु आयोजक स्वतन्त्र आज यसरी मलाई सञ्चालन गर्ने धरानका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद। र आजको समापन गर्दै आफ्नो भनाइ राखिदिनु हुनको लागि हाम्रो आदरणीय दाजु समीर तामाङज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई आफ्नो भनाइ राख्दै कार्यक्रमको समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म बिदा हुन चाहन्छु। म सञ्चालक म अरविन्द राई। ल एकचोटि जय धरान भनौँ ल, जय धरान। ल धन्यवाद।
आजका यस धरान उपमहानगरपालिकामा रहेको अब यो पुरानो क्षेत्रीय अस्पताल भन्छ, पुरानो अस्पताल, पुरानो नगर अस्पताल भन्दा नि भयो। यो चाहिँ हाम्रो धरान 1 छाता चोक बीपी हस्पिटललाई फिर्ता गरौँ अभियानमा उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण सचेत नागरिकज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सबैजनालाई एकपटक जय सचेतना। दिए दुःख पनि दिन जाने अनि दुःखबाटै फेरि हुन्छ नि, फेरि फलिफाप लिने के यो परिपाटीलाई चिर्दा चिर्दा हामी जस्तै यहाँनिर आन्दोलन गऱ्यौँ यो बीपीकेएचएस नै प्रथम सेवाको कटौतीको विरुद्धमा। अनि हामी निरन्तर 4-5 दिनको आन्दोलन पछाडि यो फिर्ता लिए। अब यही सन्दर्भलाई लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यतै कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन अब। त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यतिथि, विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामीले भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन, देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँहरूले देख्नु भएको छ यो बीपीकेएचएस हस्पिटल आज हामी धरानी जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि अब ढुक्क साथ भन्न नसक्ने अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18मा रहेको बीपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो कि होइन भन्नुहोस् त? हो, यो सबै धरानीले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ क्या, यो हो र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भनेदेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो कि भन्नुहोस् त? अनि हामीहरूको धरानमा यो धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भनेछौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बीपीकेएचएस हस्पिटल नै हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले जुन तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ यो 2074 सालमा चाहिँ बीपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुरालाई पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गरेर मात्रै आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेको छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीले स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो किन भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक के अरे नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो। र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बिपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो किन? हो, यही भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा यत्रो ठुल्ठुलो रुखहरू पलाएको, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धरानी जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिराख्नु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकाहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्, हामीले जसरी नै दाबी गरिरहेका छन्। अब यो दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यस कारणले ठिकै छ, त्यो पनि राम्रै कुरा हो। तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धरानी जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटललाई निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धरानी जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बिबिकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने अनि फेरि त्यही समस्या खडा गर्ने, तपाईँको बिबिकेएचएसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी, त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीहरू त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धरानी जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूलाई पनि उपस्थितिको लागि अनुरोध गर्दै अब धेरै कुराहरू बोल्नुभन्दा नि हाम्रो माग नै काफी छ, हाम्रो आवाज नै धरानी जनताको पक्षमा हितमा तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यो विषयमा चाहिँ अब मन्त्रालयतिर पनि हामीले चाहिँ नगर प्रमुखज्यूले हिजो हामीले पत्र दिएसँगै अहिले मन्त्रालयमा पनि यो पत्रहरू पठाइएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र यसलाई तुरन्त एक्सनमा नलिन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हामी चाहिँ लागिरहने भन्दै तपाईँहरूबाट यति भन्दै म छोटो भने यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय स्वतन्त्र।
दर्शकवृन्द, यसरी चाहिँ स्वतन्त्र नागरिक समाज धरानले चाहिँ धरानको यो पुरानो अस्पताल चाहिँ बिपी क्याम्पको मातहतमा रहेकोले यो उपमहानगरपालिकाकै मातहतमा आउनुपर्छ भनेर यसरी आवाज उठाउँदै हुनुहुन्थ्यो।
हाम्रा अभियन्ताज्यूहरू एक ठाउँ बस्नु पर्न आग्रह गर्दछु। एउटा हामी फोटो खिच्नेछौँ।
र भोलि चाहिँ उहाँहरूले चाहिँ ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको छ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।